हेलो स्टुडेन्ट्स, ल आज हामी फेरि चाहिँ क्लास 8 को जुन चाहिँ हाम्रो युनिट मेथड छ त्यसको चाहिँ 16 नम्बरको सोलुसन गर्दैछौँ, जुन चाहिँ हाम्रो पार्ट 6 मा रहेको छ। ठिक छ। अब यसमा चाहिँ हाम्रो के क्वेसन भनेको छ त्यसलाई चाहिँ कसरी सल्भ गर्ने त्यो चाहिँ हामी हेर्छौँ है त। ओके, यहाँ हाम्रो 16A मा भनेको छ 40 workers can build a school building in 60 days working 8 hours a day। 40 जना कामदारहरूले चाहिँ एउटा स्कुलको बिल्डिङ 60 दिनमा चाहिँ बनाउन सक्छ र दैनिक उनीहरूले चाहिँ 8 घण्टाको दरले चाहिँ काम गर्ने रहेछन्। What type of variation exist among the variables, the number of workers, working days and working hours? अब यिनीहरूको बिचमा चाहिँ यो कस्तो खालको भेरिएसन छ भनेको छ, हो कि न? भनेपछि अब यो हाम्रो के हुने भयो त? There is inverse variation ल अब यो के कसको बिचमा भन्दाखेरि एमङ the variables यो जति छ सबै, ठिक छ। मैले यहाँ चाहिँ direct there is inverse variation लेख्दैछु, तपाईहरुले यो चाहिँ पुरै यो लेख्नु होला है त। There is inverse variation among the variables, योहरू जम्मै यहाँसम्म, ठिक छ। ओके, अब सेकेन्ड उहाँ हेरौँ। अब यहाँ भनेको छ in how many days would 48 workers finish to build the school building working 10 hours a day। भनेपछि यहाँ भनेको छ 48 जना चाहिँ कामदारहरूले चाहिँ सो बिल्डिङ दिनको 10 घण्टाको दरले गर्ने हो भने चाहिँ कति दिनमा चाहिँ कम्प्लिट गर्न सक्छ, तयार गर्न सक्छ, निर्माण गर्न सक्छ भनेको छ, हो कि निकाल्न भनेको छ डेज, भनेपछि डेजलाई हामीले लास्टमा पारेर चाहिँ लेखिदिउँ है, अझ सजिलो र राम्रो हुन्छ, ठिक छ। अब हेरौँ यसलाई कसरी गर्ने त भन्दाखेरि working 8 hours a day, 40 workers can build a building, यो स्कुल बिल्डिङ हो, ल स्कुल बिल्डिङ लेखिदिउँ, स्कुल बिल्डिङ इन 60 days, ठिक छ। भनेपछि अब हाम्रो चाहिँ यहाँनिर चाहिँ युनिट भ्यालु निकाल्दैौँ त वर्किङ 1 our भनेको दैनिक 1 घण्टाको दरले, एकपल्टमा एउटा मात्रै गर्नु है, अनि बुझ्न सजिलो हुन्छ तपाईहरुलाई। In working 1 hour a day 40 workers can build a school building in, अब हेरौँ त दिनको त 1 घण्टाको दरले मात्रै गर्ने भए त दिन त बढी लाग्ने भयो, भनेपछि मल्टिप्लाई गरौँ, ठिक छ। यसको हामीले युनिट भ्यालु निकाल्यौँ। अब वर्किङ 1 our a day, अब यसको पनि unit value 1 worker can build a school building in, हेरौँ त अझ कामदार फेरि घट्यो भनेपछि त दिन त अझ बढी हुने भयो, भने फेरि हामीले मल्टिप्लाई गरौँ, भयो। यसको पनि युनिट भ्यालु निकाल्यौँ, यसको पनि युनिट भ्यालु निकाल्यौँ। अब हाम्रो क्वेसनमा चाहिँ भनेको छ के त वर्किङ our कति छ, 10 भनेको छ नि। अब चाहिँ हामी working 10 hours a day one worker can build a school building in 60 into 8 into 40। अब हेरौँ त काम गर्ने समय दैनिक बढ्यो भनेपछि हामीलाई चाहिँ दिन कम लाग्छ, भनेपछि डिभाइडेड बाई 10, ठिक छ। अब वर्किङ 10 आवर्स अ डे, अब यहाँनिर कतिजना भनेको छ त 48 जना भनेपछि 48 workers can build a school building in। अब कामदारको सङ्ख्या बढ्यो भने त दिन त के हुने भयो, अझ कम लाग्छ, भनेपछि फेरि यसलाई डिभाइड गर्नुपर्ने भयो। अब हेरौँ है त 8 6 जा 48, 6 10 जा, अनि यो 6 4 जा कति आयो 24 डेज, भनेपछि 24 दिनमा चाहिँ त्यो काम सम्पन्न हुने रहेछ। यो हाम्रो आन्सर। अब हाम्रो चाहिँ 16B मा हेरौँ त, यहाँ भनेको छ 12 workers can build compound wall in 20 days working 9 hours a day। 12 जना कामदारहरूले चाहिँ एउटा चाहिँ कम्पाउन्ड वाल बिल्डिङको, कुनै पनि बिल्डिङको जुन कम्पाउन्ड वाल हुन्छ नि हो, त्यो निर्माण गर्नलाई चाहिँ उनीहरूलाई 20 दिन लाग्छ र दैनिकी उनीहरूले चाहिँ 9 घण्टाको दरले चाहिँ काम गर्ने रहेछ।
ठिक छ। अब भनेको छ in how many days would one worker finish to build the walls with the same working hours भनेको छ। निकाल हामीलाई डेज भनेको छ, भनेपछि यसलाई पनि हामी फेरि लेखिदिउँ है त। म यहाँनिर लेखिदिरहेछु working 9 hours a day, 12 workers can build a compound wall in 20 days। ठिक छ। भनेपछि हामीलाई डेज निकाल्न भनेको छ, हो कि हैन? अब यसमा हामीले गर्दा डेज लास्टमा लेखेका छौँ। ठिक छ। अब यहाँ in how many days would 15 worker finish to build the walls with the same working hour? Working hour same छ, वर्किङ 9 आवर्स अ डे। ठिक छ। अब यसको ननिकाल्ने, हामी यसको मात्र युनिट भ्यालु पहिला निकालौँ त। One worker can build a compound wall in, अब हेरौँ त एकजना मात्रै कामदारले गर्ने भए त बढी समय लाग्छ, भनेपछि मल्टिप्लाई गरिदिउँ। ठिक छ। त मल्टिप्लाई गर्दाखेरि कति भयो? ए, यो 12 हो, सरी 12, यहाँ 12 छ है, मैले यो 20 लेखेको छु। त 12 2 जा कति भयो? 24 भनेपछि 0 यो त 240 डेज। भनेपछि 9 घन्टाको दरले काम गर्ने हो भने एकजना मात्रै कामदारलाई कति दिन लाग्ने रहेछ त? 240 दिन। यो हाम्रो आन्सर। ठिक छ। अब हामी सेकेन्ड वान यसमै जाउँ। In how many days would 15 worker finish, यसमा हामीलाई चाहिँ जुन भनेको छ in how many days would 15 worker finish to build the walls with the same working hours भनेको छ, हो कि हैन? त यसलाई हामीले चाहिँ कसरी निकाल्ने त्यो चाहिँ हेरौँ। ठिक छ। त्यसमा पनि चाहिँ हाम्रो चाहिँ निकाल्नुपर्ने डेज नै छ। त यसैलाई म वर्किङ हाम्रो चाहिँ कति छ त? 9 hours a day, 1 hour 1 वर्करको कति आएको छ ल, 1 worker can build a compound wall in कति आएछ त? 240 डेज आएछ नि। भनेपछि वर्किङ our चाहिँ सेमै छ यसमा पनि, वर्किङ 9 आवर्स अ डे। अब कामदारको सङ्ख्या चाहिँ बढाएको छ क्या, 15 workers can build a compound wall in। अब यहाँ चाहिँ हामी हेरौँ त, यहाँ हाम्रो के भयो त? कामदारको सङ्ख्या बढ्यो भनेपछि के हुने भयो त? हाम्रो दिन घट्ने भयो, भनेपछि डिभाइड गरिदिउँ। ठिक छ। अब यसले यसमा डिभाइड गर्दा कति? 16, भनेपछि 16 डेज, यो हाम्रो आन्सर। ठिक छ। अब थर्डमा हामी हेरौँ। थर्डमा भनेको छ in how many days would 15 workers finish to build the walls working 6 hours a day भनेको छ, हो कि हैन? त यहाँ चाहिँ हामी यसमा हेरौँ त यो चाहिँ हाम्रो चाहिँ working 9 hours a day। हेरौँ त हामीले अलरेडी निकालिसकेका छौँ 15 जना कामदारको है त। 15 workers can build a compound wall in 16 days भएको छ। ठिक छ। भनेपछि वर्किङ 1 आवर मात्रै, दिनको चाहिँ 1 घन्टाको दरले मात्रै काम गर्ने भने 15 जना कामदारलाई चाहिँ कति समय लाग्ला भनेपछि त यहाँनिर के भयो त? वर्किङ our घट्यो भनेपछि डेज बढ्ने भयो। ठिक छ, यो भयो। अब चाहिँ हामीलाई के भनेको छ भने नि वर्किङ our चाहिँ 6 आवर्स गर्ने हो भने working 6 hours a day, त्यति नै भनेको 15 वर्कर्स नै, 15 workers can build a compound wall in 16 into 9 by 6। अब वर्किङ our बढ्यो भने त दिन कम लाग्छ, हो क्या? त यहाँ हेरौँ, 3 2 जा, यो 3 3 जा, अनि 2 ले यसमा काट्यो 8, भनेपछि 8 3 जा कति भयो? 24, भनेपछि 24 डेज यो हाम्रो आन्सर भयो। 24 दिनमा चाहिँ सक्ने रहेछ। ठिक छ, यो चाहिँ हाम्रो बी नम्बरको। अब हाम्रो चाहिँ 16 को सीमा यहाँ के भनेको छ त्यसलाई हेरौँ है त। 18 workers finish renovating a building in 28 days working 8 hours a day. 18 जना कामदारहरूले चाहिँ एउटा बिल्डिङलाई चाहिँ रेनोभेट भनेको रिपेयर गर्ने है, त्यसको मर्मत गर्नलाई चाहिँ 28 दिन लगाउने रहेछ र दिनको चाहिँ 8 घन्टाको दरले काम गर्ने रहेछ। त्यसो भए how many workers are required to renovate the house in 32 days working 9 hours a day. त्यसो भए यदि दैनिक 9 घन्टाको दरले 32 दिनसम्म काम गर्ने हो भने त्यो चाहिँ कतिजना कामदारहरूले चाहिँ त्यो कार्य चाहिँ सम्पन्न गर्छ भनेको छ। ठिक छ, हामीले निकाल्नुपर्ने चाहिँ वर्कर्स छ। अब हेरौँ यसलाई कसरी सल्भ गर्ने त्यो चाहिँ मैले यहाँ चाहिँ सीमा 3वटा क्वेसन दिएको छ नि, मैले चाहिँ इन्डिभिजुअली छुट्टै छुट्टै लेखिदिरहेको छु है त। भनेपछि यहाँ चाहिँ हाम्रो चाहिँ in 28 days working 8 hours a day, 18 workers finish renovating a building. ठिक छ, भनेपछि इन 1 डे हामी यसको युनिट भ्यालु निकाल्यौँ। In 1 day working 8 hours a day. अब हेरौँ त एक दिनमा मात्रै सम्पन्न गर्ने हो भने त बढी कामदार, मल्टिप्लाई गरौँ। ठिक छ, हामीले यसको युनिट भ्यालु निकाल्यौँ। अब फेरि इन 1 डे वर्किङ यसको पनि युनिट भ्यालु निकाल्यौँ, 1 our a day. अब यहाँ वर्किङ our फेरि के भयो, फेरि कम भयो नि, भनेपछि हाम्रो चाहिँ वर्कर्स के हुने भयो त अझ बढी हुने भयो। ठिक छ, अब हाम्रो चाहिँ यहाँ के भनेको छ, डेज कति भएछ 32, भनेपछि इन 32 डेज 32 दिनमा अब वर्किङ 1 our a day. अब हेरौँ त हाम्रो चाहिँ के भयो त डेज बढेको छ, भनेपछि कामदारको सङ्ख्या के हुने भयो, घट्ने भयो। ठिक छ, अब फेरि इन 32 डेज अब वर्किङ our पनि हाम्रो बढ्यो, 9 आवर्स अ डे भएको छ, भनेपछि हाम्रो चाहिँ के हुने भयो त हाम्रो वर्किङ our बढ्यो भनेपछि दिन के अरे कामदारको सङ्ख्या के हुने भयो, कम हुने भयो, भनेपछि डिभाइड। ठिक छ, अब हेरौँ त 9 2 जा यो 18, यो कति गयो 8 4 जा 4 ले यसमा काटौँ 7, भनेपछि 2 7 जा कति भयो त 14 वर्कर्स। यो हाम्रो आन्सर। ठिक छ, फर्स्ट नम्बरको लागि। अब हेरौँ यहाँ सेकेन्डमा भनेको छ in how many days would 24 workers renovate the house working 6 hours a day. त्यसो भए 24 जना कामदारहरूले चाहिँ त्यो घरलाई चाहिँ कति दिनमा चाहिँ रेनोभेट गर्न सक्छ र उनीहरूले चाहिँ दैनिकी 6 घन्टाको दरले काम गर्ने हो भने हामीलाई निकाल्नुपर्ने के छ त नम्बर अफ वर्कर्स भनेको छ, हो कि हैन? भनेपछि यसलाई हामीले लेख्दाखेरि हेरौँ कसरी लेख्ने त्यो चाहिँ हेरौँ। यसमा वर्किङ 6 आवर्स, ओके यो निकाल्नु पर्नेछ, यतैबाट गरिदिउँ है, म सुरुकै गरिदिन्छु। Working 8 hours a day 18 workers renovate the house in, हेरौँ त 8 घन्टाको दरले चाहिँ 18 जना कामदारहरूले कति दिनमा त 28 दिनमा। यो सुरुकै हाम्रो जुन क्वेसन छ नि त्यही मैले ल्याङ्ग्वेज मात्रै मिलाएको छु। दैनिकी 8 घन्टाको दरले चाहिँ 18 जना कामदारहरूले काम गर्ने हो भने चाहिँ एउटा घरलाई रेनोभेट गर्न 28 दिन लगाउने रहेछ। ठिक छ, अब हाम्रो चाहिँ निकाल्नुपर्ने वर्क डेज छ, हो कि नै? डेजलाई मैले लास्टमा लेख्ने, ठिक छ। अब यिनीहरूको चाहिँ युनिट भ्यालु निकालौँ, भयो त। वर्किङ 1 our a day, अब 1 घन्टाको दरले काम गर्ने हो भने उनीहरूलाई चाहिँ दिन कति लाग्ने भयो त? अझ बढी समय लाग्छ, भनेपछि मल्टिप्लाई भयो। वर्किङ 1 our a day, अब यसको पनि युनिट भ्यालु निकाल्यौँ। One worker renovate the house in, अब हेरौँ त कामदारको सङ्ख्या झन् कम भयो भनेपछि दिन के हुने भयो? अझ बढी लाग्ने भयो, ठिक छ। अब चाहिँ हामीलाई वर्किङ यहाँ कति भनेछ? दैनिकी 6 घन्टाको दरले, 6 घन्टाको दरले काम गर्ने हो भने अब एकजना कामदारको लागि कति लाग्छ? अब हेरौँ त दिन के अरे वर्किङ our बढ्यो भनेपछि दिन के हुने भयो त? घट्ने भयो, भनेपछि डिभाइड गरिदिउँ, भयो। अब वर्किङ, अब हाम्रो चाहिँ वर्किङ फेरि के भनेको छ? वर्किङ 6 आवर्स अ डे, अनि कामदारको सङ्ख्या चाहिँ कति भएको छ? 24 भएको छ। त 24 जनालाई चाहिँ कति लाग्ने भयो त? हाम्रो यो जुन दिन छ अब के हुने भयो त? अझ कम हुने भयो, भनेपछि डिभाइड गरिदिउँ, भयो। अब यसमा काटौँ, 8ले यसमा काटौँ 3 जा, 6ले यसमा काटौँ 3, यो 3 यो 3 कट्यो, भनेपछि हाम्रो कति भयो त? 28 डेज, भनेपछि 28 दिन लाग्ने रहेछ। 28 दिनमा चाहिँ त्यो काम सम्पन्न हुने रहेछ। अब हेरौँ त 3 नम्बरमा यहाँ भनेको छ in how many hours a day would 42 workers renovate the house in 24 days. त्यसो भए चाहिँ दिनको कति घन्टाको दरले काम गर्ने हो भने 42 जना कामदारहरूले चाहिँ त्यो घरको चाहिँ मर्मत चाहिँ 24 दिनमा सम्पन्न गर्छ भनेको छ, हो कि न? अब यसलाई लेख्दाखेरि म फेरि क्वेसनदेखि नै जान्छु। त 18 workers renovate the house in 28 days working 8 hours a day। ठिक छ, मैले यो क्वेसनबाटै गर्दैछु। भनेपछि यहाँ चाहिँ हामी युनिट भ्यालु निकालौँ। त वान वर्कर, एउटा मात्रै कामदारले काम गर्ने हो भने उसलाई चाहिँ के हुने भयो त? वर्किङ our अझ बढी लाग्छ, भयो। अब one worker renovate the house in एक दिनमा मात्रै सम्पन्न गर्ने भए त उसलाई अझ बढी समय लाग्ने भयो, हो कि होइन? यो भयो। अब हेरौँ त यहाँ भनेको छ 42 जना कामदार, भनेपछि 42 workers renovate the house in one day working 8 into 18 into 28। अब के भयो त? वर्करको सङ्ख्या बढ्यो भनेपछि काम गर्ने समय के हुने भयो? घट्ने भयो, ठिक छ। अब फेरि 42 workers renovate the house in, अब यहाँनिर चाहिँ दिन कति भनेको छ? 24 दिन। 24 दिनमा अब यहाँ दिन बढ्यो भनेपछि यो हाम्रो वर्किङ our के हुने भयो त? घट्ने भयो, भनेपछि 42। अब यसले चाहिँ डिभाइड यहाँ गर्नु छ, भयो। अब हेरौँ 8 3 जा 3, 6 जा 6, 7 जा 7 ले यसमा काट्यौँ 4 भयो। भनेपछि हाम्रो कति आयो त? 4। त यो हाम्रो 4 डेज के अरे 4 वर्किङ आवर्स, 4 आवर्स लेखिने हुन्छ, 4 आवर्स अ डे, यो हाम्रो आन्सर भयो, ठिक छ। ल, यसरी चाहिँ हामीले चाहिँ पार्ट 6मा हामीले 16 नम्बरको सल्भ गऱ्यौँ। योभन्दा नेक्स्ट भिडियोमा चाहिँ हामी पार्ट 7, 17 र 18 गर्नेछौँ।
ओके, त्यतिन्जेल कुनै कन्फ्युजन भयो भने चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र कुनै अरू नेक्स्ट च्याप्टरको चाहिन्छ भने त्यसको चाहिँ पहिले नै तपाईँहरूले अलिकति पहिला नै कमेन्ट गरेर राखिदिनु भयो भने म त्यही अनुसार त्यसको भिडियो चाहिँ बनाउँछु, किनभने एउटा च्याप्टरको भिडियो बनाउन अलि धेरै समय लाग्छ, ठिक छ। त्यसकारण चाहिँ त्यही अनुसार तपाईँहरूले कमेन्ट गरिदिनु होला, जुन च्याप्टर गाह्रो लाग्छ त्यही भन्नु होला है त। Okay, thank you.